नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले अन्तर्राष्ट्रिय सम्मेलन गर्यो, त्यो सम्मेलनले अपेक्षा गरे भन्दा बढी सहयोग हामीले पायौँ भनेर सरकारले भनिरहेको छ। 4 खरब 40 अरबको हाराहारीमा विदेशी दात्री निकायहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् र अब त्यसलाई कसरी ल्याउने भन्ने कुरा सरकारको भूमिकामा निर्भर रहन्छ। र अहिले विद्वानहरू भन्न थालेका छन् कि पैसा त उठ्यो, उठ्ने भयो, तर हाम्रो खर्च गर्ने क्षमता चाहिँ कति छ? यदि त्यो हामीले अभिवृद्धि गरेनौँ भनेदेखि पैसा उठ्नेछ तर खर्च नभइकन त्यत्तिकै खेर जानेछ। अहिलेकै अवस्थाले अहिलेकै हाम्रो संयन्त्र कायम रहने हो, अहिलेकै हाम्रो काम गर्ने ढाँचा पनि रहिरहने हो भनेदेखि पैसा उठ्यो भनेर गर्व नगरे हुन्छ भनेर टिप्पणीहरू गरिरहेका छन्। अनि सरकार चाहिँ हाम्रो क्रेडिबिलिटी छैन भन्दै थियो, देख्यौ भन्ने शैलीमा बोलिरहेको छ। खासमा यो रकम दाता सम्मेलन मार्फत जसरी उठेको छ एउटै सम्मेलनबाट, यो कति आकर्षक कुरा हो र यो खर्च अब कसरी हुनुपर्दछ, आज मूलत यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेलामा स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर डिलीराज खनाल, उहाँ नेकपा एमालेसँग सम्बद्ध हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो एक थरीले खुब खिसी टिउरी गरेका थिए नि डाक्टर साहब, पैसा त उठ्दैन, खासै उठ्दैन र गभर्मेन्टको क्रेडिबिलिटी पनि त्यति छैन, ट्रान्सपरेन्ट पनि छैन, मेकानिजम पनि खास गतिलो बनेन भनेर।
हजुर हजुर।
त्यस्तै हो, त्यस्तै थियो।
होइन, अलिअलि आशंका चाहिँ भएकै हो। के हो भने विगतको तपाईँले ठिकै ढङ्गले कुराहरू उठाउनुभयो। विगतको जुन हाम्रो एब्जर्ब भन्छ नि, हामीले खर्च गर्ने क्षमता, अझ खर्च गर्ने क्षमता र त्यसभित्र फेरि खर्च गरेपछि पनि त्यहाँ कति ठिक ढङ्गले खर्च भयो भन्ने अर्को समानान्तर अर्को पक्ष जोडिएको छ। अनि त्यस्तै गरिकन स्वयं दात्री निकाय र संस्थाहरूले पनि भनिरहेका थिए, होइन, भनिरहेका थिए। र यो बिचमा दुई महिनाको बिचमा साधनको जसरी जुन ढङ्गले चाहिँ खर्च हुनुपर्थ्यो त्यो पनि भएन। अनि तयारी पनि सरकारको पर्याप्त मात्रामा भएको छैन भन्ने जस्ता हिसाबले एक प्रकारको आशंका चाहिँ थियो। तर पनि मलाई के लाग्छ भने नेपाललाई, नेपाली जनतालाई जुन किसिमको चाहिँ एउटा माया ममता, एउटा दुःख र यो ज्यादै चाहिँ पीडाको बेलामा एउटा सद्भाव चाहिँ नि विदेशको थुप्रै हाम्रा मित्र राष्ट्रहरूको अनि चाहिँ बहुपक्षीय द्विपक्षीय सहयोगीदाताहरूको चाहिँ रहेछ भन्ने कुरा त्यो देखियो। र त्यो भन्छ नि बेनिफिट्स अफ डाउट, यति हुँदाहुँदै पनि तपाईँले हिजैकै त्यहाँभित्र भएका छलफलहरू, त्यसपछि दात्री निकाय संस्थाहरू केही उच्च स्तरका प्रतिनिधिहरूले जुन किसिमको तपाईँको अब्जर्भेसन भन्नुहोस् न, जुन किसिमको उनीहरूले चाहिँ नि आफ्ना भनाइहरू राखेका छन्, त्यसमा पनि उनीहरूले केही केही चाहिँ नि आफ्ना रिजर्भेसनहरू राखेर पनि हामीले चाहिँ नि सहयोग गरेका छौँ भनेर भनिरहेका छन्।
यो एउटा आशंकाको पाटो हो, तर यति मात्रै थिएन डाक्टर साहब, अर्को पनि आशंका थियो यो सरकारप्रति, खास गरी उद्धार राहतको सन्दर्भमा जस्तो खालको भूमिका यहाँ निर्वाह हो, अब त्यो चाहिँ नि राम्रो भएन।
त्यसो भएको हुनाले पनि त्यही मैले अलिकति कोट्याएँ। हजुर हो,
र एकद्वार प्रणाली हाम्रो गभर्मेन्ट एउटा नीति जुन ल्यायो वान डोर सिस्टम भनेर, त्यो होइन, दाता स्वयंले आफ्नोले आफूलाई लागेको ठाउँमा लगेर हामीले चाहिँ केही गर्न पाउनुपर्छ भन्ने उनीहरूको जुन भनाइ थियो, त्यसमा सरकार र दात्री निकायबीच एक ढङ्गको टसल पनि पऱ्यो नि होइन।
हजुर
त्यसले चाहिँ झन् अहिले यो कन्फरेन्स चाहिँ बेकार यत्तिकै हाउगुजी मात्रै हुन्छ, यत्तिकै खेर जान्छ भने अर्को आशंका गर्नेहरू पनि थिए नि होइन।
हो, ठिकै भन्नुभयो तपाईँले। अब त्यसमा त मैले त सायद पहिले पनि तपाईँसँग यस विषयमा छलफल गरेका थिएँ। एकद्वार प्रणाली नै त्योभन्दा अर्को विकल्प छैन। तपाईँको विकल्पको जुन कुरा गर्छौँ त्यो झन् वर्स हुन्छ भन्ने कुरा चाहिँ धेरै घटनाक्रमहरूले देखाएका छन्।
होइन, तर कतिले होइन कतिले के भन्यो भने सरकार यसरी अड्डिँदाखेरि घाटा चाहिँ हामीलाई लाग्छ भन्थे नि होइन।
त्यसो भएर पनि होइन तर के हो भने न कुरो के हो भने तपाईँले पछाडि फर्केर 2005 देखि पेरिस डिक्लरेसनको चाहिँ विदेशी सहायताको प्रभावकारिताका एजेन्डाहरूलाई हेर्नुभयो भने सबभन्दा फरमोस्ट, सबभन्दा के हो भने अपनत्वको कुरा। तपाईँले आफ्नो अपनत्व चाहिँ कायम गरेपछि मात्रै तपाईँ चाहिँ नि तपाईँका आफ्ना प्राथमिकताहरू कहाँ खर्च गर्ने, कसरी गर्ने भनेर गर्न सक्नुहुन्छ। र त्यसप्रति दाताहरू पनि पहिलेदेखि नै चाहिँ एउटा कमिटेड भएर आएको कुरा। मुख्य कुरा के हो भने तपाईँले योजनाहरू, कार्यक्रमहरू तपाईँले कसरी लैजानुहुन्छ भन्ने कुरामा आश्वस्त नहुने कुरा कारणले गर्दाखेरि पनि दात्री निकाय संस्थाहरूले चाहिँ नि तपाईँको त्यो आशंका गरिरहेका थिए। अहिले त एक ढङ्गले यद्यपि अहिले जुन मूल्याङ्कन भएको छ त्यो आफैमा धेरै कम छ भन्ने लागेको छ मलाई, मैले त्यो भन्दै पनि आएको छु। तर पनि के हो भने अलिकति नयाँ विधि मेथड प्रयोग गरेर त्यसमा तपाईँको विश्व ब्याङ्कदेखि लिएर तपाईँको युएनडिपीदेखि लिएर अरू विभिन्न दात्री निकायहरू समेत संलग्न भएर वास्तविक क्षति नोक्सान कति भएको हो, कति आवश्यकता हुन्छ भनेर एउटा गृह कार्य भएको र 22-23वटा क्षेत्रमा चाहिन्छ भन्ने गरिकन एक प्रकारको चाहिँ हिसाब भएको र अब यो बेलामा चाहिँ सरकारको ढुकुटीमा पैसा दिनुपर्छ र अनि उसको अपनत्वको हिसाबले त्यसलाई इन्टरनलाइजेसन गरेर चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरामा धेरै विमति गर्नुपर्ने आवश्यकता थिएन। खालि खर्च ठिक ढङ्गले हुँदैन, पारदर्शी हुँदैन, जवाबदेहिता हुँदैन भन्ने कुराले गर्दाखेरि चाहिँ एक खालको कन्सर्न भएको हो। तर पनि ठिकै ढङ्गले चाहिँ यो
तर अनि दुईवटा आशंका नि, दुईवटा आशंकाको बारेमा मैले प्रश्न उठाएँ, तपाईँले पनि त्यसमै थप जोडबल दिइराख्नु भएको छ। त्यो दुईवटा आशंकापछि चाहिँ यो डोनरहरूको कन्फरेन्स चाहिँ खास उपलब्धि पूर्ण हुँदैन भन्ने जुन थियो नि, ती मानिसहरू अब ठ्याक्कै के भन्न थाले भनेदेखि र ती मानिसहरूलाई हेरेर अरू मानिसहरू के भन्न थाले भने हामी कहाँ चाहिँ क्रिटिकल मास रहेन रहेछ, यो आलोचना मात्रै गरिरहने, जति बेला पनि खिसीट्युरी मात्रै गरिरहने मास रहेछ भन्न थाले नि, त्यस्तो हो?
हजुर अब त्यो त ठ्याक्कै नभनौँ। अब किन विगतमा तपाईँले अलिकति फर्केर हेर्नुभयो भने पनि नेपाललाई जति कमिटमेन्ट भएको छ सहयोगहरू त्यसको 50, अब कसै कसैले 60 भन्छ, मेरो गणितमा चाहिँ नि तपाईँको 50% पनि खर्च अझ अहिलेको यो पछिल्लो कालमा हेर्नुभयो भने त्यो क्षमतामा झन् ह्रास आइरहेको छ र
ए कमिटमेन्ट भन्दा कम आउने,
कम कम यहाँ आएर खर्च हुने
ए आउन चाहिँ आउने, खर्च चाहिँ कम हुने
होइन। कमिटमेन्ट भने त मैले यति दिन्छु भने हो। अब त अबको चुनौती भने अब बल्ल चाहिँ यो सरकारलाई हामी सबैलाई चुनौती बल्ल सुरु भयो, किनभने अहिले
होइन। अहिले तपाईँले भन्नुभएको चाहिँ जस्तो कमिटमेन्ट मानिलिउँ, इन्डियाकै कुरा गरौँ, उसले चाहिँ 1 खरब दिन्छु भन्यो नि, हामी कहाँ चाहिँ त्यो कमिटमेन्ट अनुसारको बजेट आउने पनि गरेको छ कि त्योभन्दा
हजुर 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 अनि जस्तो एउटा धेरै टाढा नजाउँ, तपाईँले एउटा व्यक्तिगत एउटा कुनै ब्याङ्कसँग चाहिँ नि लोन लिनलाई चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने लोनले ब्याङ्कले के माग्छ? तपाईँले जस्तो तपाईँले जग्गा राख्ने हो भने जग्गाको लाल पूर्जा माग्छ, अनि तपाईँले के को निम्ति चाहिने हो, कसरी खर्च गर्नुहुन्छ, प्रपोजल र अलिक कन्भिन्सिङ विश्वसनीय प्रपोजल माग्छ।
माग्छ? एउटा प्रपोजल त माग्छ उसले।
त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भने अहिले एउटा सरस्वती मैले सुरुमा भने जस्तो ज्यादै नेपालप्रति नेपाली जनताप्रति सद्भाव चाहिने एउटा सदिच्छा राखेर यो विपदको बेलामा सहयोग गर्नुपर्छ भनेर हाम्रो नेपालीहरूका धेरै मित्रहरू रहेछन्, त्यसरी बुझौँ होइन, त्यो उनीहरूले कमिटमेन्ट गरेका छन्। अब को चाहिँ नि हाम्रो चुनौती भनेको के हो भने के कार्यक्रममा खर्च गर्ने, कसरी खर्च गर्ने, कसले खर्च गर्ने, खर्च गर्ने विधि र प्रक्रिया के हो, त्यो विधि र प्रक्रियाबाट ठ्याक्कै हामीले लक्षित गरेको चाहिँ ठाउँमा र क्षेत्रमा परिवारलाई चाहिँ जान्छ जाँदैन, सिङ्गो तपाईँको पुनर्स्थापना र पुनर्निर्माणको काम कसरी जान्छ, त्यहाँ चाहिँ तपाईँको साधनको ठिक ढङ्गले समुचित प्रयोग हुन्छ कि हुँदैन भन्ने कुराको तपाईँले सुनिश्चित गर्दै अझ टु बिगिन विथ के कार्यक्रममा कसरी खर्च गर्ने भन्ने कुराको एउटा चाहिँ नि एउटा सुस्पष्ट विश्वसनीय तपाईँले ती कार्यक्रमहरू खाकाहरू चाहिँ नि अगाडि ल्याउनु पर्यो। त्यसो भइसकेपछि अझ कतिपय डोनरहरूले चाहिँ हामी यो क्षेत्रमा चाहिँ खर्च गर्छौँ भनेर उनीहरूले खालको कमिटमेन्ट गरेका छन्, त्यसले अझ थोरै सरकारलाई चाहिँ एउटा सजिलो भएको छ त्यो क्षेत्रमा चाहिँ नि।
एउटा काम चाहिँ सकियो, कन्फरेन्स गऱ्यौँ, उनीहरूको कमिटमेन्ट पनि हामीले लियौँ।
हामीलाई एउटा अनिश्चितता थियो जुन तपाईँले अघि भने जस्तो या
हामीले हाम्रो गभर्मेन्टले पनि एउटा चिज चाहिँ दिएछ होइन, प्रपोजल भनौँ न, हामी यस्तो अवस्थामा छौँ, मोटो त्यो चाहिँ दिएछ, त्यो ठिकै दिएछ।
अनि मोटो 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 होइन, त्यो होइन
किनभने त्यसको बारेमा पनि टिप्पणीहरू के थियो भने एउटा खाका नै तयार छैन, स्पष्ट खाका कसले के दिन्छ भन्ने थियो नि त होइन।
के हो अघि मैले भनिहालेँ तपाईँको के हो भने विश्व ब्याङ्क अरू दात्री निकाय युएनडिपी समेत संलग्न भएर विश्वको यस्तो भूकम्प हुँदाखेरि क्षतिको जसरी हिसाब हुन्छ त्यो हिसाब गर्ने विधि मोटामोटी विधि मैले सुरुमै तपाईँलाई भने कि म चाहिँ नि यसमा जति आङ्कलन भएको छ त्योसँग म चाहिँ सहमत छैन, त्यो विधिको हिसाबले पनि म यसलाई अझ परिष्कृत गर्न सकिन्थ्यो। जुन नोक्सानी कतिपय ठाउँमा जुन नोक्सानी भएको छ हजुर
भनेको हाम्रो जति होइन, हाम्रो जति नोक्सानी भएको छ त्यो भनेको हाम्रो योजना आयोगले भनेअनुसार झन्डै झन्डै 7 खरबको भनेको छ उसले होइन, त्योभन्दा बढी हुनसक्छ।
7 करोड हो त्योभन्दा बढी हुन्छ भन्ने चाहिँ नि मेरो हिसाब किताब छ, आफ्नो क्रोड हिसाब किताब छ र धेरै विज्ञहरूले चाहिँ नि यो कम भयो भनिरहेका छन्।
ए ए ए त्यो कम भनेको
त्यसो त्यो तर पनि जुन जति तपाईँको करिब 7 खरबको जुन हिसाब भएको छ एउटा निश्चित विधि र प्रक्रियाबाट तात्कालिक लस कति भयो होइन, ड्यामेज कति भयो, अनि त्यसपछि आएर मान्छेको जस्तो मान्छेहरूको पर्सनल लस पनि कति भयो भनेर दुई तिनवटा विधिबाट चाहिँ त्यो हिसाब गरेर 22 सेक्टर, 22 कृषिमा कति भयो, उद्योगमा कति भयो, त्यसपछि आएर पुरातत्वमा कति भयो, शिक्षामा, स्वास्थ्य, यसरी 23वटा सेक्टरमा चाहिँ नि गरेको छ। र त्यसमा स्वयं दात्री संस्था निकायका मान्छेहरू, एक्सपर्टहरू पनि चाहिँ त्यसमा इन्भल्भ छन्। र एक प्रकारले सरकारले चाहिँ नि योजना आयोग थ्रु मलाई लाग्छ कि ठाउँ ठाउँमा जहाँ जहाँ बढी नोक्सानी भएका जिल्लाहरू छन् त्यहाँ गएर एउटा मोटो आङ्कलन गरेर चाहिँ नि ल्याएको छ। त्यसो भएको हुनाले पनि यो न्यूनतम यति चाहिँ नि लस भएको छ, यो वास्तविक हो भन्नुपर्छ भन्ने हिसाबले न्यूनतम बढी हुन सक्छ।
7 खरब चाहिँ न्यूनतम भन्नु पर्यो त्यसो भएदेखि, योभन्दा बढी हुन सक्छ र अहिलेको लागि चाहिँ 7 खरब हामीले भनेका हौँ मात्रै भन्नु पर्यो।
हजुर, भनेका भन्नुभयो। हजुर,
अहिले चाहिँ यो 7 खरब हाम्रो लस भएको, त्यसमा चाहिँ एउटै सम्मेलन, अब हिजो भएको सम्मेलनले झन्डै 4 खरब 40 अरब आइरहेको छ, यति कमिटमेन्ट भएको कुरा आइरहेको छ।
440को कुरा आइरहेछ। हजुर हजुर।
यो आफैमा कति उपलब्धिपूर्ण हो?
अनि यो चाहिँ हामीले आशा गरे भन्दा, स्वयं सरकारले आङ्कलन गरे भन्दा चाहिँ यो निकै बढी हो।
बढी हो,
र यो एक प्रकारले अहिलेको यो सबै हिसाबले चाहिँ अझ कतिपय मुलुकका चाहिँ अझ छिमेकी देशका प्रधानमन्त्री होइन राष्ट्रपति आएको भए अझ राम्रो हुन्थ्यो भन्थ्यो, त्यो त्यसको अझ बढ्न सक्थ्यो भन्ने त्यो एउटा पाटो छ।
यसको भोल्युम अझ बढ्न सक्थ्यो,
तर पनि यो नै आफैमा एउटा चाहिँ नि ज्यादै ठुलो उपलब्धि हो भने जुन किसिमको अनिश्चितता पैसा आउँछ कि आउँदैन भन्ने हो, त्यो आशंका चाहिँ नि मेटियो। अब भन्छ नि, अब के कोर्टमा बल चाहिँ नि कसको चाहिँ नि उसमा भने जस्तो अब त्यो निश्चित रूपमा अब चाहिँ नि हाम्रोमा आएको छ।
हाम्रैमा आयो त्यो पनि। यसको क्रेडिट चाहिँ गभर्मेन्टलाई जान्छ कि जाँदैन?
होइन, अलिअलि क्रेडिट चाहिँ नि गभर्मेन्टलाई जाँदैन भनेर भन्नुभयो भने त्यो पनि हुँदैन।
हिजो चाहिँ नि गभर्मेन्टकै मानिसहरू भन्थे कि हामीलाई डिस्क्रेडिट गर्ने काम भइरहेछ, खास गरी गैर सरकारी अथवा व्यक्तिगत तौरबाट पनि त्यसरी भइरहेछ, यस्तो होइन, हामी ट्रान्सपरेन्ट पनि छौँ, हामी त्यस्तो निकाय पनि बनाउँछौँ भनेर बिचरा भन्दा भन्दा हैरान थियो।
हजुर हजुर, होइन, त्यो के हो भने होइन, एउटा कुरा चाहिँ नि प्रश्न के हो भने जस्तो दात्री निकायहरूले पनि भनेका छन्, तपाईँ आफैले पनि चाहिँ नि मिडिया मार्फत भनिरहेको छ, सिङ्गो नेपाली जनताले चाहिँ नि त्यो कन्सर्न उठाइरहेछन्।
अहिले डोनर
के हो भन्नुहुन्छ भने पारदर्शिता, जवाबदेहिता, साधनको ठिक ढङ्गले प्रयोग, अनि अझ मैले भने जस्तो अब प्रारम्भिक चाहिँ नि काम चाहिँ नि अब कहाँ कसरी कुन विधिबाट अनि कसको संलग्नता तल चाहिँ स्थानीय तहमा कसरी होइन, त्यहाँ कुनै स्थानीय निकाय पनि छैन, यी यस्ता कुराहरू छन् भनिरहेका छन् कि खर्च गर्ने सरकारसँग क्षमता छैन अनि पारदर्शिता र जवाबदेहिताका समस्याहरू छन् भनेको के हो भने तपाईँले मितव्ययी हिसाबले ठिक ढङ्गले साधनको चाहिँ खर्च गर्नुहुन्न, त्यहाँ थुप्रै विकृतिहरू, थुप्रै चाहिँ त्यहाँ चुहावटहरू, करप्सन हुन्छ, बदमासी हुन्छ भन्ने कुराहरूलाई उनीहरूले साङ्केतिक रूपमा भनेका छन्। त्यसैले मैले भनेको के हो भन्नुहुन्छ भने यो विपदको बेलामा
तर उनीहरू आफैले बाँडेको, आफैले लगेर दिएको, आफ्नै हातले दिएको चामल पनि त कुहिएकै दिँदो रहेछन् नि।
अब त्यसलाई
हाम्रो गभर्मेन्टलाई मात्रै डिस्क्रेडिट गर्नुपर्ने त कारण रहेन रहेछ नि।
हो, त्यसमा आंशिक रूपमा हामी नै जवाबदेही छौँ, किनभने एकातिर हामी चाहिँ नि आफ्नो अपनत्व खोजिरहेका छौँ, हाम्रो टपमा, हाम्रो प्राथमिकतामा, हाम्रो ढङ्गले भनेर, अर्कोतिर हामीले कमसेकम त्यसलाई अनुगमन गर्ने, निगरानी गर्ने र त्यस्तो ल्याउनु हुँदैन भनेर भन्नु पर्थ्यो। त्यो हाम्रो जुन किसिमको क्षमता अथवा चाहिँ नि सुशासनको यो सबै काम गर्ने, वितरण गर्ने जुन परिपाटी हो, त्यसमा जुन समस्याहरू थिए त्यसलाई दुरुपयोग गर्ने चाहिँ नि त्यहाँ प्रयत्न भयो भन्ने लाग्छ।
त्यो दोष
त्यसो भएर पनि त्यसको आंशिक दोष चाहिँ नि हामीलाई छ भन्ने मलाई लाग्छ।
पनि सरकारले अलिकति बेहोर्नु पर्यो होइन?
सरकारले, हामीले सरकार भनेपछि त हामी पनि हौ।
अब यहाँनिर चाहिँ केसम्म देखियो भने तपाईँ हामी त साक्षी छौँ, देखेका छौँ नि होइन, पढेका छौँ, हेरेका छौँ, कोही कोही ठाउँमा साक्षी पनि भएका छौँ।
हजुर,
ट्रकका ट्रक सामान चाहिँ नि सरकार वान डोर सिस्टम भन्ने हाम्रै चाहिँ प्रधानमन्त्री भइसकेका मानिसहरू, दलका ठुला ठुला नेताहरू, अब त्यो पनि त राम्रो भएन नि, सरकारले मात्रै गाली गरेर त नहुँदो रहेछ।
भएन, निश्चित रूपमा त्यसो भएको हुनाले पनि अलिकति आशंका थियो। तर पनि के हो भने सरकारले यो बेलामा केही गृह कार्य गर्यो, केही आश्वस्त पार्ने चाहिँ नि प्रयत्न गर्यो र सबभन्दा बटम लाइन के हो भन्नुहुन्छ भने नेपालको नेपाली जनताले जुन यो विपद पाएका छन्, यो विपदमा हामीले सहयोग गर्नुपर्छ र हामी सरकारलाई ठिक ढङ्गले गर भनेर वार्न पनि गर्ने होइन, चेतावनी पनि दिने, उसलाई चाहिँ दबाब पनि दिने, तर हामीले सहयोग गर्ने कुरालाई चाहिँ नि अगाडि बढाउनुपर्छ भनेर त्यो खुला हृदयले अहिले चाहिँ नि सहयोग आएको छ भन्ने मलाई लाग्छ।
अब चाहिँ प्रश्न उठ्यो, सहयोग आउनु मात्रै ठुलो कुरा होइन, आउने भयो यो होइन।
आउने भयो भयो। हजुर,
अब आइसकेपछि अब चाहिँ हाम्रो अघि तपाईँले भन्नुभयो कि खर्च गर्ने क्षमता
होइन, सबभन्दा पछि खर्च गर्ने क्षमता पहिले त कार्यक्रम चाहियो। जस्तो भन्नुहोस् न, एउटा गाउँमा तपाईँले शिक्षाको चाहिँ नि स्वास्थ्य चौकी बनाउने कसले बनाउने, अनि विद्यालयहरू बनाउने कसले बनाउने, घरहरू बनाउनेमा सरकारले कति सहयोग गर्ने, अथवा कस्ता घरहरू बनाउने, अथवा तपाईँको चाहिँ नि एउटा सानो एउटा क्लस्टरमा चाहिँ नि भिर जोखिम नभएका ठाउँहरूमा एउटा बस्ती बसाउने, यी सबैको एउटा एकीकृत तपाईँको के छ नि योजना, सोच र अझ मुख्य रूपमा रणनीति, मुख्य रूपमा रणनीति कसरी जाने भन्ने कुराको चाहिँ नि अब त्यो अगाडि बढाएर लिएर गएपछि मात्रै तपाईँलाई त्यत्तिकै मुफ्तमा त कसैले पैसा दिँदैन।
त्यो काम चाहिँ अब यो प्राधिकरणले गर्ने भयो होइन, प्रधानमन्त्री अन्तर्गतै रहेर गठन हो नि होइन अहिले।
प्राधिकरणले उसको समन्वय र उसको नेतृत्वमा त्यसरी भनौँ, किनभने प्राधिकरण भने त अब यहाँ पनि अलिकति एउटा कन्फ्युजन छ कि गिरिजी, त्यो के हो भने प्राधिकरण भन्दा बित्तिकै त एउटा माथि बस्ने एउटा निकाय हो र तपाईँले टु the extent possible तपाईँले जिल्ला वा गाउँसम्म पनि तपाईँले एउटा संयन्त्र बनाएर लिएर जानु होला। तर पनि तपाईँले सरकारका जुन अङ्गहरू छन् ती अङ्गलाई त तपाईँले बाइपास गर्ने र त जान सक्ने स्थिति नै हुँदैन।
तर त्यो अङ्ग त हामीले हेऱ्यौँ नि अस्ति भूकम्पको बखतमा, त्यो अङ्ग होइन, त्यो अङ्गले चाहिँ त्यति धेरै काम नगरेको, ठाउँ ठाउँमा अबजस पाएको त खुब देख्यौँ नि हामीले।
होइन होइन, तर कुरो के भने जस्तो भन्नुहोस् न,
अब त्यही अङ्ग सबल हुन्छ, त्यही अङ्ग निकै सबलाउँछ, त्यही अङ्गले खुब राम्रो पर्फर्मेन्स दिन्छ भनेर भन्न सकिन्छ र?
अब त्यसको निम्ति के हुनु पर्यो भने अब यो नै सबभन्दा अहिलेको चुनौती हो भन्ने मलाई लाग्छ। म अलिकति यसलाई अलिक प्रष्ट गरेर कुरा राखौँ। त्यो के हो भने कुनै एउटा खास क्षणमा तपाईँलाई समस्या आयो भनेदेखि त्यसलाई सिक्लिकल भन्छ कि एउटा क्षणमा आयो, त्यो एकछिनपछि एक महिना दुई महिनापछि हराएर जाला भन्ने हुन्छ।
हराएर जान्छ।
यो त हाम्रो के हो भने प्रणालीगत कि सिस्टमिक प्रब्लम आएको छ, जसको अन्तर सम्बन्ध नीतिसँग पनि होला, अझ मूल रूपमा संस्थागत र संरचनागत चाहिने समस्यासँग चाहिँ जोडिएको छ। संरचनागत भन्दा बित्तिकै तपाईँले अघि भने जस्तो के भने तपाईँले खास एउटा गाउँमा गएर त्यहाँको सबभन्दा भूकम्प पीडित हो त्यसलाई जस्ता दिने, त्यसलाई पैसा दिने, त्यसलाई खाद्यान्न दिने भनेर तपाईँले यहाँ नीति बनाउनु भएको छ। तर त्यहाँ जाँदाखेरि केही ठालुहरू त्यो जबरजस्त गरेर तिनले लिएर गइरहेछन्, कुनैले चाहिँ नि तपाईँले भने जस्तो ट्रक अर्कोतिर लगेर आफूले दुरुपयोग गरिरहेछन्। भने जुन संरचना छ, जुन परिपाटी छ, त्यसले चाहिँ नि ठुलो अवरोध गरिरहेछ। र संस्थागत रूपमा एउटा कुरा के हो भने जस्तो एउटा प्राधिकरण बनाउनुपर्छ भन्ने कुरा प्राधिकरण बन्ने भयो, संयन्त्र बनाउने कुरा भयो, तर त्यो बनाएर मात्रै पुग्दैन, त्यसका कानुनमा रहेका समस्याहरूलाई कसरी सम्बोधन गर्ने, अवरोधहरूलाई होइन, अनि त्यसपछि आएर तपाईँले त्यो कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने, खर्च कसरी गर्ने, खर्चको चाहिँ अनुगमन कसरी गर्ने, कामको चाहिँ प्रगति कसरी अनुगमन गर्ने, को कसरी निजी क्षेत्रको भूमिका के हुने, अब थुप्रै यति धेरै तपाईँले आपूर्तिको व्यवस्था गर्नुपर्नेछ, अनि यति धेरै मान्छेहरू युवाहरूलाई तपाईँले परिचालन गर्नुपर्नेछ।
हामी कहाँ चाहिँ फेरि अर्को पनि समस्या छ नि, कामकै कुरा गर्दा हामी कहाँ काम नहुने पनि होइन, तर काम चाहिँ एउटा टिपिकल शब्द झारा टार्ने भन्छ नि होइन। जस्तो तपाईँ हामीले यहीँ देख्नुभयो भने यहीँ धोबी खोलामा बनेको एउटा डाइभर्सन, तिन कुनेमा बनेको अर्को डाइभर्सन, अस्ति सानो बाढी आयो, तिन कुने जलमग्न भयो, धोबी खोला जलमग्न भयो। त्यसपछि के गर्यो, त्यही स्काइभेटर गयो जसले बनाएको थियो त्यसैले भत्काइदियो। मतलब 15 दिन पनि नटिक्ने हामी जुन काम गर्छौँ र पैसा सकाउँछौँ नि, यही ढङ्गले काम पनि हुने केही पनि नहुने भयो भने चाहिँ
हो, त्यही हो। त्यसैले के हो भने तपाईँले यो जुन विरासत छ नि यसबाट ब्रेक थ्रो भन्छ नि, के भन्ने त्यसलाई, हो त्यो ब्रेक थ्रो तपाईँले मुखले वक्तव्यबाजी गरेर कि हामी चाहिँ नि मितव्ययी तरिकाले खर्च गर्छौँ, तपाईँको कहीँ चाहिँ नि तपाईँको दुरुपयोग हुन दिँदैनौँ, समयमै हामी खर्च गर्नु पर्ने, त्यो मुखले भनेर त्यो कसैले पताउनेवाला पनि छैन, त्यो हुनेवाला पनि छैन।
हो। अब शब्दमा चाहिँ हुने भयो
तपाईँले जुन तपाईँको योजना बनाउनुहुन्छ त्यसको फ्रेमवर्क कि ढाँचा, त्यो लजिकल फ्रेमवर्क भन्छ कि तपाईँको कार्यक्रम के,
हो। यसमा चाहिँ मैले यसमा तपाईँसँग अलिकति जान्न चाहेको चाहिँ अब हाम्रो संयन्त्र त यही हो, तपाईँले भनिहाल्नु एउटा संरचनागत संस्थागत हाम्रो दुईवटा संरचना।
हजुर
अब स्थायी सरकार भन्छ नि हाम्रो प्रशासन काम गर्ने त आखिर त्यसले हो, र त्यसको पर्फर्मेन्स कस्तो रह्यो भन्ने कुरा वैशाख 12 गतेदेखि अहिलेसम्म हामी हेरिरहेछौँ होइन।
त्यसले हो,
त उसको पर्फर्मेन्स त्यति राम्रो हुन सकेन भनेर ठाउँ ठाउँमा आलोचना भइरहेका छ, नारा जुलुसै भए मानिसहरू हामी देख्यौँ। त त्यसैको साथमा हो नि त, अब यो यति ठुलो पैसा आए पनि खर्च गर्ने त त्यसैको बलमा हो।
हो हजुर,
अब यो चिज नसुध्रिएपछि अथवा सुधार्ने कमान्डर गतिलो नभएपछि
दुइटै हो। तपाईँले त्यो कमान्डर राम्रो चाहिन्छ त्यसमा शङ्कै भएन, किनभने यो 2 महिनाको अनुभवले पनि हामीले त्यो प्रश्न दिए। तर कमान्डरसँग तपाईँका चाहिँ त्यो इन्स्ट्रुमेन्टहरू हुन्छन् नि, के भन्छन् टुल्सहरू जुन हुन्छन् नि, त्यो मिन्सहरू माध्यमहरू हुन्छन् नि, त्यो यति तपाईँको एउटा परिपक्व र एउटा स्ट्रङ चाहिँ नि हुनु पर्यो कि कहीँ पनि तपाईँको त्यो प्वाल परेर अनि चाहिँ नि उही केमा चाहिँ तपाईँको डुङ्गामा चाहिँ नि मुसो पस्या जस्तो पस्ने र अनि सबै तपाईँका योजनालाई भताभुङ्ग पार्ने, त्यस्तो नहोस् भन्नेतिर तपाईँले त्यो बोल्टहरू राम्रोसँग कस्ने हिसाबले, त्यसैले मैले भने
टुल्सहरू अनि त्यही त यो त कस्तो छ भने मेरो त अब जागिर खाएको मान्छे त आज छोड्दैन नि, 58 वर्ष उमेर पुगेपछि मात्रै छोड्छ उसले त।
हजुर
अब मलाई मन परेन भनेर हटाउनु पनि मिल्दैन।
होइन होइन
त्यसलाई मिलाउने चाहिँ कसरी त यो संयन्त्र
होइन, एउटा त के हो भने एकदमै के भन्छ नि त्यो फास्ट ट्र्याक कि के भन्छ नि,
यो पनि शब्द मात्रै हुन्छ कि डरै लागेर सोधेको।
होइन त्यही होइन, नो नो नो, तपाईँले फास्ट ट्र्याक गरेर एउटा निश्चित एउटा चाहिँ नि एकदम ठोस चाहिँ नि ढाँचा र जसले बदमासी गर्छ त्यसलाई निर्मम रूपमा त्यो केन्द्रदेखि तलसम्म त्यो राजनीतिक कर्मी हुन् वा अरू हुन् तिनलाई निर्मम रूपमा कारवाही गर्ने एउटा ठोस व्यवस्था गर्नु भएन भने नयाँ ढङ्गले तपाईँ त्यो प्राधिकरण बनाउनुहोस्, त्यसभित्रको अधिकार अनि थुप्रै त्यसभित्रका इन्टरलिङ्क्ड चाहिँ नि कानुन क्षेत्रमा चाहिँ नि अवरोधहरू छन्, समस्या पारेका छन्, तिनलाई चाहिँ नि एड्रेस गर्ने गरेर जानु भएन भने यो जिरो सम गेम हुन्छ।
ए
त्यसो भएपछि कमिटमेन्ट हुन्छ, पैसा आउँदैन।
त्यसो भएदेखि चाहिँ पहिला के गर्नु पर्यो भने हाम्रो राजनीतिक नेतृत्व, त्यसको आकार भने त सरकारमा देखिन्छ, त्यसले चाहिँ सबभन्दा पहिला के गर्नु पर्यो भने आफ्नो टुल्सहरू चाहिँ पहिला चाहिँ मेन्टेनेन्स गर्नु पर्यो।
सरकार हजुर एकदमै
तपाईँले अघि भने त नट बोल्ट चाहिँ कस्नु पऱ्यो होइन,
अब सरकार चाहिँ एउटा नयाँ सरकार आउनु पर्यो,
यसले चाहिँ सक्दैन, यसले चाहिँ सक्दैन,
प्रभावकारी, यसले त्यो सक्ने चाहिँ नि म मेरो हिसाबले मेरो मूल्याङ्कनमा चाहिँ त्यो यसैले उठायो भन्ने कुरामा कि अब यसको योगदान छैन त्यस्तो हुँदै होइन, त्यो फेरि अर्को एक्सट्रिममा गएर हामीले त्यो भन्ने हुँदैन त्यो होइन।
यत्रो पैसा त उठायो यसले।
तर पनि के हो भने मैले टाइम एन्ड अगेन तपाईँले भनेको कुरामा मैले प्रत्यक्ष वा साङ्केतिक रूपमा मैले के भनिरहेको छु भने जुन नेपालीहरूको विपद छ त्यो विपदको बेलामा चाहिँ नि सहयोग गर्नुपर्छ भनेर चाहिँ नि अझ सबभन्दा त छिमेकी राष्ट्रहरूले जुन आकारमा जुन स्केलमा चाहिँ नि सहयोग गरे होइन, त्यो नै आफैमा चाहिँ नि ज्यादै प्रशंसनीय छ।
त्यो दक्षिण र उत्तरको बिचमा त्यो डोनेसनमा पनि जुन प्रतिस्पर्धा देखियो नि,
त्यसलाई प्रतिस्पर्धा त्यसरी नभनौँ, त्यसलाई त्यसरी नभनौँ, गर्नुपर्छ भनेर इन्डिया पनि अगाडि आयो, चाइना पनि अगाडि आयो भने त्यो त हिजो तपाईँको उद्धारको कार्यदेखि नै र विभिन्न तहमा उच्चस्तरीय तहमा जुन किसिमको प्रतिबद्धता आइरहेको थियो त्यही अनुरूप चाहिँ नि अझ हामीले सोचेभन्दा बढी चाहिँ नि सहयोग आउने एउटा स्थिति बनाएको छ।
त्यसो भएदेखि
त्यो सहयोगमा अलिकति एउटा कुरा के छ भने हामीले बढी अनुदानको अपेक्षा गरेका थियौँ। जस्तो अहिले नै तपाईँले हाम्रो विदेशी सहायताको एउटा कम्पोनेन्टमा हेर्नुभयो भने 66देखि प्लस प्रतिशत चाहिँ तपाईँको अनुदान छ। अब अहिले हिसाबले यदि जुन तथ्याङ्कहरू बाहिर आइरहेछन् त्यो हिसाबले हेऱ्यो भने तपाईँको बराबर जस्तो अनुदान र चाहिँ र ऋण सहायताको चाहिँ नि देखिन्छ।
अनुदान र सहायता बराबरका।
त्यहाँ अलिकति चाहिँ नि हामीले अपेक्षा गरेभन्दा अलिक फरक भएको छ भन्ने मलाई लाग्छ।
अब त्यसो भएदेखि कार्यक्रम एउटा मजबुत खालको बन्नु पर्यो, त्यो पनि वास्तविकतामा आधारित बन्नु पर्यो होइन, नत्र कार्यक्रम त उडन्ते कार्यक्रम त जति नै बनाउन सकिन्छ,
बनाउनु पर्यो। हजुर, त्यो खालि यहाँ बसेर होइन, ग्रासरुटदेखि नै रियलिस्टिक कार्यक्रमहरू चाहिँ नि बनाउनु।
बनाउनु पर्यो।
हजुर,
त्यसपछि कार्यक्रम बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने समय
होइन, कार्यक्रम बन्ने हो। यहाँ सबभन्दा विगतको समस्या र अहिलेसम्मको समस्या के हो भने योजना आयोगले योजना बनाएपछि उसको जिम्मेवारी अझ पहिले त अलिअलि अनुगमन पनि हुन्थ्यो प्रगतिको, अहिले त कस्तो पनि त्यो झारा टार्ने बनाएर अलिअलि अनुगमन गरे जस्तो गर्ने।
बनाइदिने छाडिदिने।
त्यो अहिले तपाईँले हेर्नुभयो भने 30-35 वर्षदेखिको अनुगमनका कुराहरू समयमा बजेट गएन, त्यसपछि के चाहिँ नि सामग्रीहरू भएनन्, ठेक्कापट्टा भएन, के भएन के भएन र चाहिँ नि भएन भन्ने कुरा विगतको त्यो पञ्चायतकालदेखि अहिलेसम्म त्यही दोहोरिँदै आएको छ होइन। त्यसो भएको हुनाले पनि के हो भनेदेखि मैले त्यही भएर लजिकल फ्रेम भने के हो भन्नुहुन्छ भने तपाईँले बजेटको कसरी प्रोभिजन गर्नुहुन्छ, रिलिज कहिले गर्नुहुन्छ, त्यो कुन कुन ठाउँमा खर्च गर्नुहुन्छ, त्यो खर्च गर्ने निकाय के हो, त्यो जिम्मेवार व्यक्ति र मान्छे को हो होइन, को संलग्न हुने हो, तल हुने हो कि सरकार प्रत्यक्ष हुने हो कि निजी क्षेत्रले कहाँ भूमिका खेल्ने हो, त्यो एकदम रोबस्ट भन्छु कि मैले। त्यो रोबस्ट फ्रेमवर्क सहितको तपाईँले कार्यक्रम बनाएर लिएर जानुपर्छ। अन्यथा के हो भने योजना आयोगले योजना बनाउनु, कहिलेकाहीँ चाहिँ नि तपाईँको अनुगमन गरे जस्तो गर्ने, अनि चाहिँ त्यसो गरेपछि योजना आयोगको जिम्मेवारी सिद्धियो भन्ने चाहिँ होइन। योजना वा कार्यक्रम बनाइसकेपछि कार्यान्वयन हुने र तपाईँले जुन लक्षित गर्नुभएको छ त्यो भयो कि भएन भन्ने कुरालाई एकीकृत ढङ्गले तपाईँले बनाएर अगाडि लिएर जानुपर्छ। त्यसो भयो भने काम लाग्छ, नभए काम लाग्दैन। र मलाई लाग्छ प्राधिकरणको जुन स्ट्रक्चर छ, मन्त्रीहरू पनि मलाई लाग्छ यो मन्त्री तोक्वा गर्ने कुरा त्यो आफैमा भन्दा पनि जो सबभन्दा बढी तपाईँको पुनर्निर्माण पुनर्स्थापनाको काममा संलग्न हुनेछन्, हुनको निम्ति हुनुपर्ने हुन्छ, त्यस्ता चाहिँ नि एक्स अफिसियो मन्त्रीहरू हुने भन्ने गरिदिएको भए पनि हुन्थ्यो होइन।
अनि अर्को कुरा के हो भने तपाईँले सिइओ कस्तो राख्नुहुन्छ, कसरी चयन गर्नुहुन्छ, उसलाई अधिकार कति दिनुहुन्छ, यद्यपि त्यो अधिकार दिने, धेरै अधिकार दिने भन्ने कुरा चाहिँ नि आइरहेको चाहिँ नि यसो एपारेन्टली भन्छ नि, त्यो देखिन्छ। त्यसो भएर पनि यी सबै कुराको सिङ्गो पाङ्गो सामग्रिक तपाईँले चाहिँ नि एउटा प्रोग्राम र प्लान बनाएर त्यो प्रोग्राम भने के भने
डर चाहिँ होइन, डर चाहिँ एउटा के छ भने यो गरिबी निवारण कोष जस्तै हुन्छ हुँदैन भन्ने, उपाध्यक्ष चाहिँ मस्त हुने, लाखौँ तलब खाने हिँड्ने, गरिबी चाहिँ
हो त्यही त होइन। अझ तपाईँले बडो ठाउँमा कुरा चाहिँ नि ल्याउनु हो। त्यो के हो भने छुट्टै त्यो त एउटा अर्को संसद जस्तै हो, नयाँ एक्टबाट, स्पेसल एक्टबाट त्यो चाहिँ नि बनिएको छ, त्यो आफैमा स्वतन्त्र छ। यदि प्रधानमन्त्री हुनुहुन्छ र त्यो उपाध्यक्ष चाहिँ नि एउटा कमिटीले चयन गर्छ, तर पनि त्यो आम रूपमा चाहिँ नि स्वतन्त्र छ, त्यसलाई कार्यक्रम बनाउने र कार्यान्वयन गर्ने चाहिँ पूर्ण अधिकार छ, तर पनि त्यो जसरी प्रभावकारी हुनुपर्थ्यो भएन। त्यसो भएर पनि तपाईँले त्यो एउटा इनिसियल कन्डिसन भन्छ नि, तपाईँको पूर्व शर्त हो एउटा प्राधिकरण बनाउने कुरा, त्यो नै सम्पूर्ण होइन। अहिले हामीले जुन कुरा विषयहरूमा, जुन मुद्दाहरूमा, जो नेपालको अनुभवका बारेमा र दात्री संस्थाहरूले पनि आशंका गरिरहेका कुराहरूमा हामीले छलफल गरिरहेका छौँ, त्यसलाई प्राधिकरण बनाउने कुरा पूर्व शर्त हो, तर त्यो आफैमा सम्पूर्ण होइन।
होइन।
हजुर,
त्यसैले ध्यान चाहिँ यहाँनिर दिनु पर्यो।
सबभन्दा
कमिटमेन्ट यति आयो, यतिको पैसा आयो भनेर अहिले हर्षित हुने कुरा
होइन, त्यो त होइन, त्यो त होइन, कमिटमेन्ट नभइकन त तपाईँ केही गर्नै सक्नुहुन्थेन, बढ्न सक्नु।
अघि बढ्न सकेन। त्यसैले अब एउटा मजबुत कार्यक्रम बन्नु पर्यो र कार्यक्रम बनिसकेपछि त्यो सहितको बन्नु पर्यो र कार्यान्वयन
हजुर, कार्यक्रम भने त्यो सहितको कार्यान्वयन हुने र त्यो प्रतिफल पनि आउने त्यो समयभित्र त्यो कसले पाउने कहाँ भन्ने कुराको पनि एउटा स्पष्ट भिजन रोडम्याप सहित चाहिँ त्यो आउनु पर्यो
र यो अर्को कार्यक्रम कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूको सहभागिता र सहयोग पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो नि।
निश्चित रूपमा, निश्चित रूपमा।
हामी कहाँ चाहिँ आफू कहाँ बढी तान्ने चलन छ नि फेरि होइन, प्रभावको आधारमा म कहाँ बढी ल्याउने भन्ने योजना पनि बढी पार्ने, योजना पैसासँग जोडिया हुन्छ, अनि राजनीतिसँग जोडिया हुन्छ, अनि भोटसँग जोडिया हुन्छ, सब चिज खराब हामी यसरी कहाँ भइरहेछ नि हामी कहाँ होइन।
हजुर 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 हो। त्यसैले तपाईँले यो पनि बडो इम्पोर्टेन्ट कुरा चाहिँ उठाउनुभयो। त्यो के हो भने अहिले अलिअलि राजनीतिकरणको केही गन्ध पनि देखियो दुई महिनाको बिचमा। त्यसो भएर पनि त्यो एकदमै तपाईँको निष्पक्ष रूपमा ती चयन र कार्यान्वयन हुने विधि र प्रक्रियालाई चाहिँ तपाईँले सुनिश्चित गर्नु पर्यो र राजनीतिक पार्टीहरू त निश्चित रूपमा सहयोग गर्नुपर्ने हुन्छ। त्यो त्यसमा उहाँहरूले कसरी राजनीतिक पार्टीहरूले माथिदेखि तलसम्म त्यो भूमिका निभाह चाहिँ तपाईँको फेसिलिटेट गर्ने र कुन ठाउँमा अलिक प्रोभोकेटिभ रोल खेल्नुपर्ने भन्ने कुराको चाहिँ एउटा स्पष्ट रोडम्याप र उनीहरू पनि पारदर्शिता र जवाबदेहिताको एउटा परिपाटीलाई सँगै लिएर जान।
त्यो पारदर्शितालाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ?
होइन, पारदर्शिता भने त के हो भने अहिले तपाईँले जसरी यो छलफल चलाइरहनु भएको छ, अर्थात् त्यो के हो भने फलानो फलानो ठाउँमा, फलानो क्षेत्रमा, फलानो एरियामा फलाना फलानालाई मान्छेलाई लक्षित गरेर अथवा हामी फलानो ठाउँमा यति घर बनाइदिए, घर बनाउनको निम्ति हामी यति पैसा दिँदैछौँ, त्यो र मेटेरियल्सहरू यहाँ यहाँबाट यसरी हुन्छ, हामी यसरी मोबिलाइज गर्दैछौँ भन्ने कुराको त्यो एकदम अब यहाँ त कस्तो छ भने यो बजेट प्रक्रियामै तपाईँले हेर्नुभयो भने पनि बजेटको बेलामा ताम झाम सारा मिडिया लगेर चाहिँ नि तपाईँको प्रचार गर्ने चलन छ। र सबभन्दा नेपालको बजेटको ड्रब्याक नै के हो भनेदेखि त्यसपछि कुन ठाउँमा कार्यक्रम जाने हो, त्यो कति निकासा भयो, कति खर्च भयो, त्यसको भौतिक उपलब्धि के भयो, भएन भने के कारणले भएन भनेर जनतालाई चाहिँ डिसिमिनेट गर्ने एउटा पक्ष।
पछि चाहिँ
र सँगै अर्को कुरा के हो भने चाहिँ काउन्टर भेलिङ भन्छ। त्यो के हो भने तपाईँले जस्तो एउटा सरकारको तपाईँको अनुगमन गर्ने त एउटा परिपाटी त हुन्छ, बदमासी भयो भने चाहिँ हेर्ने अख्तियार पनि छँदैछ, तर पनि धेरै ठाउँहरूमा त्यो ओभरसाइट कमिटीहरू भन्ने हुन्छ।
छ
त्यो के हो भने इन्डिपेन्डेन्टली जस्तो मिडिया, नागरिक समाजलाई राखेर प्यारालली उनीहरूले अनुगमन गर्ने र अनि चाहिँ नि झकझकाउने किसिमको चाहिँ नि फिडब्याक दिने त्यो किसिमको संयन्त्रहरू धेरै ठाउँमा गरिरहेको चाहिँ नि स्थिति। मलाई त्यो अलिकति श्रीलङ्काको चाहिँ मलाई जहिले पनि त्यो जस्तो डिएफआइडिआईका मान्छेहरूले चाहिँ नि उनीहरू गएकाले कुरा गर्दै थिए, जस्तो त्यहाँ त्यो जो जुन चाहिँ विस्थापित भयो नि तिनीहरूलाई घर बनाउने, घर बनाउँदाखेरि त अब यहाँ पनि बडो चलन छ, त्यतातिर आज हाम्रो विषय होइन कि स्थानीय उपभोक्ता समिति मार्फत गर्ने अनि राफसाफ गर्ने अनि चाहिँ के पब्लिक अडिटिङ, सोसल अडिटिङ भनेर चाहिँ गर्ने। त्यहाँ चाहिँ के रहेछ भने जस्तो एउटा कुनै पार्टिकुलर लोकालिटीमा चाहिँ नि 50वटा घर बनाउने, त्यो उपभोक्ता समिति छ, त्यसले बनाउँछ। तर अनुगमन गर्ने के भनेदेखि अर्को लोकालिटीमा को उपभोक्ता समितिका मान्छेहरू गएर त्यहाँ गएर अनुगमन गर्छ, क्रस चेक र भेरिफिकेसन। त्यसरी साधनको हामी अलि मितव्ययी प्रयोग गरौँ भन्ने कुरालाई हामीले सुनिश्चित गरेका छौँ भनेर त्यो अनुभव चाहिँ नि मलाई सुनाउँदै थियो। मलाई टु सम एक्सटेन्ट चाहिँ त्यो ठिकै लाग्यो।
हामी कहाँ पनि
त्यो के हो भने प्यारालल एउटा काउन्टर भेलिङ भन्नुहोस्, ओभरसाइट इन्डिपेन्डेन्ट कमिटीहरू पनि हुनुपर्छ जसले साधनको ठिक ढङ्गले खर्च भएको छैन भन्ने कुरा पनि उसले चाहिँ नि नियमित रूपमा चाहिँ नि अनुगमन गरोस्। त्यो भयो भने अलि हाम्रो जुन कन्सर्न हो त्यसलाई चाहिँ ठिक ढङ्गले एड्रेस हुन सक्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले अर्थविद डाक्टर डिलीराज खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।